जिल्ला प्रशासन कार्यालय बारामा कर्मचारीहरूको उपस्थिति कम भएपछि सेवाग्राहीहरूले समयमै सेवा पाउन सकिरहेका छैनन्। कुल दरबन्दीको एक तिहाई पनि कर्मचारी कार्यालयमा नभेटिएपछि टाढा टाढाबाट आउने सेवाग्राहीहरू समस्यामा परेका हुन्। नागरिकता, राहदानी लगायतका विभिन्न सरकारी सेवा लिन आउनेहरू घन्टौँ टन्टलापुर घाममा लाइनमा उभिरहनुपर्ने बाध्यता छ। नेपाल सरकारले कर्मचारीहरूलाई बिहानको 10 बजे कार्यालय समयमा पुग्न पर्ने समय तोके पनि बारामा कतिपय कार्यालयका कर्मचारीहरूले टेरेका छैनन्। दिउँसो 12-1 बज्दा पनि कतिपय कार्यालयमा कर्मचारीहरू भेटिनन्। सेवाग्राहीहरू एउटै काम गर्न पनि हप्तौँ धाइरहनुपर्ने बाध्यता छ।
कभी आवतनी त कम कर्मचारी नहीं रहत, लोग से पूछतनी तो कहता बोलू से 10 बजे बैठी, 11 बजे बैठी, कभी 12 बजे बैठी। हमर घर पर टेढ़ा कटी बारा जिले में। ओकरा बाद 7 दिन से आवतनी, 7 लीटर तेल जर गई।
5 दिन से।
कथी कथी करेला दौड़तनी?
नागरिकता बनवावेला।
अभी तक ना बनल?
ना।
आज तो लाइन में आइली, 4 दिन तो पहले सचिव दौड़ेला।
ए, 4 दिन से पहिले उन्हें दौड़नी है?
हाँ।
अब एने आयल बनी?
अब एने आज अइली है।
कैसे लगा था काम हो जाए आज?
अब मालूम ना काम होई कि ना होई।
और 4 दिन से दौड़ते नागरिकता बनावत नहीं, बनत नहीं के सकत। दौड़त है कबो हाकिम बैठा, कबो एने जाता, कबो ओने जाता उठ के। हाँ, तो पैसा ढेर खर्चा लागता।
एगो पासपोर्ट के लेके हमने यार नहीं तो फार्म अभी तक ले कर्मचारी नहीं के बोल, अपने भी जाके देख सकता नहीं। वो एगो पासपोर्ट के फॉर्म बुझावेला लगभग 3 दिन हो गए।
कार्यालयमा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, अधिकृत स्तरका 4 जना कर्मचारी र नायब सुब्बा र खरिदार गरी 36 जनाको दरबन्दी छ। तर दरबन्दीको आधा सङ्ख्यामा मात्र कर्मचारी छन्। 4 जना प्रशासकीय अधिकृतको दरबन्दी रहे पनि एकजना प्रशासकीय अधिकृतले दैनिक कामकाज थेगिरहेका छन्। अन्य केही पदका कर्मचारी बढुवा भएकाले सो ठाउँमा पदपूर्ति नभएको बाराका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद ढुङ्गानाले जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी पनि लामो समयदेखि कार्यालयमा छैनन्। कर्मचारीको अभाव भएकाले थप कर्मचारीका लागि लिखित तथा मौखिक रूपमा पटक पटक गृह मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयमा पत्राचार गर्दा पनि सुनवाई हुन नसक्दा सेवाग्राही समस्यामा परेको प्रशासनको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय बारामा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी र 4 जना प्रशासकीय अधिकृत, शाखा अधिकृतहरूको दरबन्दी छ, जसमध्ये अहिले प्रमुख जिल्ला अधिकारी र एकजना शाखा अधिकृत मात्र छन्। यो अवस्थामा निश्चय नै काम सेवाग्राहीहरू धेरै भएकोले गाह्रो परेकै हो।
कर्मचारीहरू अभाव र भएका पनि उपस्थित नहुँदा लामो समयदेखि सेवाग्राहीहरू समस्यामा परेका छन्। अर्कोतर्फ व्यवस्थित सुरक्षित रूपमा कामकाज राख्न नसक्दा कुहिने र च्यातिने गरेको पाइएको छ।
यस जिल्ला प्रशासन कार्यालय बाराका कतिपय कोठाहरू खुलेका छैनन् र कर्मचारी आएका छैनन्, जसका कारण सेवाग्राहीहरू सेवाबाट वञ्चित भइरहेका छन्। जितलाल श्रेष्ठ, कलैया, बारा।